कहाँ हरायो त्यो आदर्श सहर? वातावरण बृहत क्षेत्र हो। अहिले संसारैभरि सहर र वातावरणको विषय उठिरहेको छ। नेपालको सन्दर्भका काठमाडौँलाई उदाहरण मानेर यो बहसलाई अघि बढाउन सकिन्छ। प्लेनबाट काठमाडौँ हेर्दा पार्क, प्लेग्राउन्ड, रसियन सेन्टरहरू, पब्लिक स्पेसहरू खासै देखिँदैन, मात्र देखिन्छ कङ्क्रिटको जङ्गल। वातावरणीय पक्षलाई ध्यानमा नराखिएको सहरीकरणले दीर्घकालीन रूपमा निकै ठूलो प्रभाव पार्छ। सहर यस्तो हुँदा पर्यावरणीय दृष्टिबाट अनेक समस्याहरू उत्पन्न हुने गर्छ। पहिलो समस्या स्वास्थ्यमा आउँछ, दोस्रो समस्या ऐतिहासिक विरासतहरू सङ्कटमा पर्छन्। वातावरणीय दृष्टिकोणबाट हेर्दा दुईवटा कुरा प्राथमिकताका साथ आउँछ, एउटा ग्रिन एजेन्डा, अर्को ब्राउन एजेन्डा। यी दुई वातावरणीय सिद्धान्तले कुन कुन पक्षलाई संरक्षण र बढावा दिन्छ भन्ने ध्यान दिन जरुरी छ। Green agenda. Green एजेन्डाले हाम्रो आवश्यकता र चाहनालाई भन्दा प्रकृतिलाई जोड दिन्छ। मानिसलाई सबैभन्दा बढी चाहिने आवास, खानेकुरा र लत्ता कपडा हो। यही दृष्टिकोणबाट संसारमा ठुल्ठुला महलहरू बनेका छन्। त्यसबेला मानवीय आवश्यकतालाई मात्रै ध्यान दिइन्छ, प्रकृतिलाई ध्यानै दिइन्न। प्रकृतिलाई ध्यान नदिनुको अर्थ ग्रिन एजेन्डालाई बिर्सिनु हो। हामीले प्रकृतिलाई भन्दा मानवीय आवश्यकता र रुचिलाई नै प्राथमिकतामा राख्यौँ। मध्यपूर्वका देशहरूमा आज स्मार्ट सिटीको अवधारणा आएको छ। नेपालमा पनि त्यो बहस निकै सुनिन्छ। तर सोचनीय कुरा के छ भने यहाँनिर सबैले ग्रिन एजेन्डा छुटाइरहेका छन्। प्रकृतिलाई प्राथमिकतामा राखेर हामीले सहर निर्माण नै गरेका छैनौँ। ठुल्ठुला हाउसिङका लागि खुल्ला ठाउँहरू नष्ट गरिरहेका छौँ, नदीहरू ध्वस्त गरिरहेका छौँ, संरचना बनाउन उपयुक्त छ छैन ख्यालै गर्दैनौँ। कृषियोग्य भूमिको वास्तै नगरी जथाभावी बिल्डिङ ठड्याइरहेका छौँ। ग्रिन एजेन्डाको मतलब नै गरिरहेका छैनौँ। मानिसले ग्रिन एजेन्डालाई व्यवस्था गरेको परिणाम हो नदी बस्तीमा पस्नु। नदी बस्तीमा पस्नु। यहाँ बुझ्नुपर्ने के छ भने नदी बस्तीमा पसेको होइन, बस्ती चाहिँ नदीमा पसेको हो। नेपालमा सहरी संरचनाहरू निर्माण गर्दा ग्रिन एजेन्डाबारे सोचिएन। काठमाडौँले पनि यसबारे सोचेन। ग्रिन एजेन्डा लागू गर्ने होइन, सिमेन्टको बिल्डिङ ठड्याउने मात्रै प्रतिस्पर्धा छ। पार्कहरू छैनन्, खुल्ला ठाउँ छैन। संरचना निर्माण केवल मानवीय चाहनाबाट मात्रै निर्धारित छ, प्रकृतिको कोणबाट सोचिएकै छैन। सहरीकरण केवल मान्छेको दृष्टिकोणबाट मात्रै व्याख्या भयो, प्रकृतिको दृष्टिकोणबाट भएन। Brown agenda. Brown एजेन्डाको मुख्य ध्यान मानिसले सामना गरिरहेको वातावरणीय समस्यातर्फ छ। यो पनि राम्रै दृष्टिकोण हो। जब हामी वातावरणीय समस्या झेल्छौँ त्यसबेला प्रदूषणबारे बहस गर्छौँ। वातावरण कति विषालु भएको छ, कति दुर्गन्धित भएको छ, मानिसको स्वास्थ्यमा कति असर पारिरहेको छ, त्यसमा बढी ध्यान दिन्छौँ। यसले हामीलाई ब्राउन एजेन्डातिर लैजान्छ। ग्रिन र ब्राउन बेग्ला बेग्लै एजेन्डा होइन, यी दुई एजेन्डा एक अर्कामा परिपूरक छन्। ग्रिन र ब्राउन दुवै एजेन्डाले दिगो विकासलाई प्राथमिकतामा राख्छ। दिगो विकासको अवधारणा भनेको सडक विस्तार गर्नु मात्रै होइन। रिङ रोडको रुख काटेर दिगो विकास हुँदैन। जब मानवीय सहजतालाई मात्रै ध्यानमा राखेर सडक विस्तार गरिन्छ, त्यो ब्राउन एजेन्डालाई मात्रै ध्यान दिएको भयो। ग्रिन एजेन्डालाई महत्त्व दिएर ब्राउन एजेन्डा तयार गर्नुपर्ने थियो, त्यसो हुन सकिरहेको छैन। सहर भन्ने बित्तिकै हाम्रो दिमागमा मान्छे नै मान्छेको समूह आउँछ, ठुल्ठुला भवनहरूको दृश्य दिमागमा आउँछ, तर प्रकृति आउँदैन, रुखहरू आउँदैनन्, ठुला ठाउँ भेटिन्न। यसरी ग्रिन र ब्राउन एजेन्डाको समन्वय छैन भने अनइभन डेभलपमेन्ट अथवा जथाभावी विकासतिर हामी तानिन्छौँ। नेपालमा दिगो विकास एउटा स्लोगनका रूपमा मात्रै सीमित भइरहेको छ। नेपालमा सहरी संरचना निर्माण गर्दा ग्रिन एजेन्डाबारे सोचिएन, सिमेन्टको बिल्डिङ ठड्याउने प्रतिस्पर्धा मात्रै भयो। यस्ता संरचना निर्माण केवल मानवीय चाहनाबाट मात्रै निर्धारित छ। जथाभावी विकास भयो भने मुम्बई जस्तो सहर बन्छ, जहाँ एकातिर ठुल्ठुला बिल्डिङहरू छन्, अर्कोतिर त्यसैको मुनि सुकुम्बासी बस्ती छन्। नेपालमा पनि परिस्थिति देखिसकेको छ। नेपालमा सिटी प्लानिङमै समस्या छ। काठमाडौँको ल्यान्ड डिस्ट्रिब्युसन मानवीय सुविधालाई ध्यान दिएर मात्रै भएको छ। सहरको कुरूपता त्यहीँबाट सुरु हुन्छ। नेचर र कल्चरबीच समन्वय गरेर मात्रै भूमि वितरण गर्नुपर्थ्यो। प्रकृतिमाथि हस्तक्षेप। एकपटक चितवनको सौराबाट एउटा गैँडा गाउँ पस्यो। मान्छेहरू गैँडाको पछि पछि लागे। कसैले फोटो खिचे, कसैले सेल्फी खिचे। एकजना गैँडाको पीठमै बसेर सेल्फी लिए। प्रकृतिको एउटा अङ्ग सहरमा आएको छ, मानिस त्यसलाई हातपात गरिरहेका छन्। प्रकृति र मानिस बीचमा जुन दूरी हुनुपर्ने थियो त्यो भएन, किनकि प्रकृति हामीभन्दा अलिकति टाढा छ। सौराहामा गयौँ भने देखिन्छ हात्तीमाथि चढेर मानिसहरू हल्ला गरिरहेका हुन्छन्, माउतेहरू एक अर्कामा कुरा गरिरहेका छन्, एउटा हात्तीमाथि चढेर अर्को हात्तीमाथि चढेको मानिससँग कुरा गरिरहेका छन्। हामी प्रकृतिभित्रै पसेर प्रकृतिको थलोमा हस्तक्षेप गरिरहेका छौँ। यो मानिसको थलो हो, त्यो प्रकृतिको थलो हो। प्रकृति र मानिसबीच थोरै दूरी हुनैपर्छ, त्यो भएन। संरक्षणका लागि प्रकृति र मानिसबीच थोरै दूरी भए जस्तै कला र मानिसबीच पनि भौतिक दूरी हुन आवश्यक छ। दूरी कायम गरियो भने मात्रै त्यसको इज्जत हुन्छ। पहिले पहिलेका मन्दिर बस्तीबाट टाढा हुन्थे।
मन्दिर मात्र होइन, संसारका प्रसिद्ध विश्वविद्यालय समेत मानवीय बस्तीभन्दा अलिकति टाढा बनाइएको थियो। मध्यकालीन युरोपमा क्याथेड्रलहरू सहरबाट टाढा बनाइन्थ्यो। त्यहाँ जान मानिसले समय निकाल्थे। गन्जागोल सहरी संरचनाले जब त्यस्ता स्थान छोपिन्छन्, त्यो ठाउँको महत्त्व हराउँछ। मानिसले त्यहाँ पुग्न समय निकाल्नै पर्दैन। जब कुनै महत्त्वपूर्ण चिज सजिलै भेटिन्छ, त्यसपछि त्यसको इज्जत हुँदैन, सम्मान हराउँछ। महत्त्वपूर्ण स्थान नजिकै भेटिँदा त्यहाँ केही सकारात्मक पक्ष होलान्, जस्तै त्यस्ता ठाउँमा बिजनेस स्पेस बन्ला, भेटघाट गर्ने थलो बन्ला, कल्चरल स्पेस बन्ला, तर मूल पक्ष चाहिँ हराउँदै जान्छ। नेपालको सहरी संरचनामा सबै एकै ठाउँमा छ। मन्दिर यहीँ छ, बजार यहीँ छ, राजनीतिक दलको पार्टी कार्यालय यहीँ छ। सबै कुरा एकै ठाउँमा मिसिएपछि सहर सहर जस्तो हुँदैन। त्यसैले प्रकृति र कलाका महत्त्वपूर्ण थलोबाट मानवीय बस्ती अलिकति टाढा हुनैपर्छ। मानवीय बस्तीले प्रकृति र कलालाई हस्तक्षेप गर्नु हुँदैन। यो ग्रिन एजेन्डाको कुरा हो। प्रकृति, कला र मानिसबीचको दूरी मिचिन थालेको आजबाट होइन, यसको लामो इतिहास छ। युरोपियन पुँजीवादले उपनिवेशकालमा त्यो दूरी मिच्न सुरु गरेको हो। यसको उदाहरण अफ्रिकाको कङ्गो नदीलाई लिन सकिन्छ। युरोपको आधुनिकता अफ्रिका पस्नुअघि कङ्गो नदी वरिपरिका मानिस सोच्थे, नदी पारी रहस्यमय स्थान छ, त्यो रहस्यको ठाउँ हो, त्यहाँ सबै जान पाउँदैनन्, त्यो डरको पनि ठाउँ हो। युरोपियन उपनिवेशवाद विकासको नाममा प्रदूषण लिएर जब अफ्रिका पस्यो, कङ्गो नदीको पारी वारीको बोधलाई नै नष्ट गरिदियो। त्यसैले कला र प्रकृतिबारे मानिसमा वारी र पारीको बोध हुनुपर्छ। ग्रिन आर्किटेक्चर। ग्रिन आर्किटेक्चर माटो सुहाउँदो भवन निर्माणमा जोड दिइन्छ। विश्वका कतिपय स्थानमा माटो सुहाउँदो आर्किटेक्चर डिजाइन गर्ने चलन छ। नेपालमा मार्बल नभई घर नै बन्दैन। नेपालमा मानिस बस्ने घर बनाइन्छ, तर परेवा, कुकुर, बिरालो लगायत अन्य जीव जनावरबारे सोचिन्न। नेपालमा बरु पहिले पहिले ग्रिन आर्किटेक्चरको प्रयोग गरिन्थ्यो। गाउँघरमा परेवा, कुखुरा, हाँस, माहुरी सबै बस्ने ठाउँ बनाइन्थ्यो। अहिले सहरमा घरपालुवा चराचुरुङ्गीसँगै अन्य चराचुरुङ्गी र जीव जनावरका लागि बस्ने ठाउँ नै छैन। उनीहरू कहाँ जाउन्? पहिले पहिले वर्षामा शङ्खे किरा र गडेउला धेरै देखिन्थे, फट्याङ्ग्राहरू धेरै देखिन्थे, साँझमा छ्याउकिरी कराउँथे, तर हिजो आज कतै सुनिन्न। सहरमा मानिसलाई भन्दा बाहेक अन्य जीवलाई बस्ने ठाउँ कतै छैन। हेक्का राख्नुपर्ने के छ भने सहर भनेको मान्छे बस्न मात्रै होइन, प्रकृतिका अन्य अवयवहरूको सङ्गमबाट मात्रै सहर सुन्दर बन्छ। विडम्बना, नेपालमा जनावरका लागि सरकारी अस्पताल पाउनै मुस्किल छ। नेपालभन्दा बाहिरतिर चराचुरुङ्गीका लागि घर बाहिर पानी राखिएको हुन्छ, खानेकुरा राखिएको हुन्छ, त्यहाँ थरीथरीका चराचुरुङ्गी आएर खान्छन्, रमाउँछन्। त्यसले हाम्रो पर्यावरण थप सुन्दर बनाउँछ। तर हाम्रा सहरहरूबाट माहुरी हरायो, चराचुरुङ्गी बेपत्ता भयो, सहर मान्छे नै मान्छेको झुन्ड मात्रै बन्यो। प्रकृति, कला र इतिहाससँगै मानिसले आफ्नो स्वास्थ्य पनि आफैले बिगारिरहेको छ, किनकि सहरको पर्यावरण एक अर्कामा अन्तर्सम्बन्धित छ। अहिले सहरमा प्रकृति र मानिसबीचको अन्तर्सम्बन्ध खलबलिएको छ। सहरको निर्माणमा बालबालिकाको स्वास्थ्य सबैभन्दा जोखिममा छ। बालबालिका भनेका भविष्य हुन्। सहरीकरण गर्दा सबैभन्दा पहिला बालबालिकाको बारेमा सोच्नुपर्छ। तर नेपालमा बालबालिकाको पहुँचमा चिल्ड्रेन पार्क छैन, प्लेग्राउन्ड छैन। सहरमा जताततै फोहोरको डङ्गुर छ, उनीहरू बाहिर निस्कनै सक्दैनन्। आर्ट। मानिस र प्रकृतिसँग कला र इतिहास पनि जोडिन्छ। नेपाल हजारौँ वर्षको ऐतिहासिक विरासत भएको देश हो। नेपालमा प्राचीन कालमा बनेका मठ मन्दिर, देवालय र दरबारहरू छन्। ती अमूल्य सम्पदाहरूसँग हाम्रो ऐतिहासिक विरासत जोडिएको छ। हामीले ती ऐतिहासिक विरासतलाई महत्त्व दिइरहेका छैनौँ। त्यस्ता स्थानमा ठुल्ठुला हाउसिङ बनाइरहेका छौँ र सम्पदालाई विस्थापित गरिरहेका छौँ। त्यस्ता संरचनाले सहरमा ठुलो समस्या निम्त्याइरहेको छ। हाउसिङले नदी, चोक, मन्दिरसहित सिङ्गो प्रकृतिलाई नै खाइरहेको छ। नेपालका महत्त्वपूर्ण सम्पदा क्षेत्र वरपर भयानक संरचना बनिरहेका छन्। त्यो हुनु भनेको ब्राउन एजेन्डाले प्रकृतिलाई डोमिनेट गर्नु हो। त्यस्ता स्थानमा सवारी साधन सिधै जान दिनु हुँदैन। ताजमहल विरूप हुँदै गएको प्रदूषणले नै हो। मानिसले प्रकृतिलाई शोषण गर्दा विरासतका रूपमा आएको आर्ट हरायो। यो पुँजीवादी शोषण हो। यो शोषण अक्टोपस जस्तो फिजिएको छ। 16औं शताब्दीतिर युरोपको सबैभन्दा राम्रो सहर नर्विचलाई मानिन्थ्यो। त्यो एकदमै आदर्श सहर थियो। नर्विचबारे पुस्तक नै लेखिएको छ, तर बिस्तारै त्यो सहर बिग्रिँदै गयो। अहिले नर्विचको नामै कतै आउँदैन। एउटा आइडल सहर ध्वस्त भयो। काठमाडौँको अवस्था पनि त्योभन्दा फरक छैन। काठमाडौँ ध्वस्त हुँदै गइरहेको छ। आजभन्दा 100 वर्ष अघि काठमाडौँलाई आदर्श सहर मानिन्थ्यो। अहिले काठमाडौँमा पर्यटक बस्नै चाहँदैन। उनीहरू सिधै हिमाल हेर्नतिर लाग्छन्। पहिला पहिला आउने पर्यटक अहिले काठमाडौँको हालत देखेर रुन्छन्। केही दशक अघिसम्म टेकु स्थित बागमती र विष्णुमती जोडिएको ठाउँमा उभिएर हेर्दा आइडियल पेन्टिङ जस्तो देखिन्थ्यो त्यो ठाउँ। खोला किनारमा मन्दिर थिए, गफ गर्ने ठाउँ थिए, छेउमा खोला बहेको थियो। अहिले त्यहाँ हिँड्नै सकिँदैन। खोलामा कालो पानी बग्छ। त्यहाँको प्रकृतिको मृत्यु भइसक्यो। नेचर र कल्चरको लडाइँमा त्यहाँको आर्ट मासियो र मानिसको स्वास्थ्य धरापमा पर्यो। यो कुरूपता सहरकै then हो। सहरको आफ्नै इकोलोजी हुन्छ। त्यो भनेको वातावरण र जैविक संसारको सम्बन्ध हो। हाम्रो एक्सन र प्रोडक्सनले त्यो सम्बन्धलाई प्रभाव पारिरहेको छ।
मान्छेले नै त्यो सम्बन्धलाई नष्ट गरिरहेको छ। अब यसको समाधान कसरी हुन्छ? यो निकै गम्भीर प्रश्न बनेर हाम्रो सामु उभिएको छ। हामीले सांस्कृतिक र ऐतिहासिक ठाउँहरूलाई जोगाउनुपर्छ। त्यसका विभिन्न विकल्पहरू हुन सक्छन्। बार्सिलोना सहरमा पुराना बिल्डिङ र आर्टहरूको रक्षा गर्न सक्नेलाई मात्र त्यस्ता ठाउँमा बस्न दिइयो। हाम्रोमा पनि कला जोगाउने बोध आम मानिसमा पुर्याउनुपर्छ। त्यसमा राज्यको प्रभावकारी भूमिका हुनुपर्छ। बसन्तपुरमा खड्गयोगिनी मन्दिर छ। त्यो मन्दिर कलाका रूपमा मात्र होइन, दर्शनशास्त्रीय दृष्टिबाट समेत निकै महत्त्वपूर्ण छ। त्यहाँ जाँदा मनमा शान्ति मिल्छ भन्ने विश्वास छ। तर अहिले शान्ति दिने ठाउँ नै अशान्त छ। त्यो ठाउँ गन्जागोलमा फसेको छ। त्यस्ता महत्त्वपूर्ण स्थानहरू काठमाडौँमा धेरै छन्। त्यसलाई समयमै जोगाउनुपर्छ। सांस्कृतिक राजधानी। सहरीकरणको अवधारणाबारे बहस गर्दा राजधानीको बारे विशेष छलफल गरिनुपर्छ। नेपालमा राजधानीलाई छुट्याएर हेरिएको छैन। राजधानी एकै किसिमको मात्र हुँदैन। सांस्कृतिक राजधानी, राजनीतिक राजधानी, आर्थिक राजधानी, प्रशासनिक राजधानी हुन्छ। त्यसलाई छुट्याउनुपर्छ। नेपालका केही ठाउँलाई सांस्कृतिक राजधानीका रूपमा विकास गर्नुपर्छ। जस्तो काठमाडौँलाई पनि त्यो रूपमा विकास गर्न सकिन्छ। राजनीतिक राजधानी अरू ठाउँमा राख्नुपर्छ। त्यो सम्भव छ। पोलिटिक, कल्चरल, इकोनोमिक, एडमिनिस्ट्रेटिभ सबै क्यापिटल एकै ठाउँमा भएपछि त्यो सहरले लोड धान्न सक्दैन। नेपालमा सबै एकै ठाउँमा राख्दा गन्जागोल भएर बिग्रिरहेको छ। राजनीतिक राजधानीले काठमाडौँलाई छोपिदिएपछि सबै बिग्रिएको हो। काठमाडौँलाई स्मार्ट सिटी बनाउनेतिर लाग्यो भने झनै बिग्रिन्छ। सडकमाथि सडक बनायो भने काठमाडौँको कला र विरासत झनै ध्वस्त हुन्छ, किनकि काठमाडौँ ऐतिहासिक सांस्कृतिक सहर हो। काठमाडौँ रोम, बार्सिलोना जस्तै हजारौँ वर्षको संस्कृति बोकेको स्थान हो। रोम, बार्सिलोनाबाट काठमाडौँले केही सिक्न सक्छ। काठमाडौँलाई नयाँ सहरको मोडलतिर लग्यो भने झनै ध्वस्त हुन्छ। काठमाडौँ प्राचीन सहरहरूको मोडलमा जानुपर्छ।